हेलो एभ्रिवान, हजुरहरूलाई स्वागत छ मेरो नयाँ मिनी ब्लगमा। र आज चाहिँ हामी चाहिँ दिदी र म चाउचाउ खान लागेको छौँ। र मैले चाउचाउ पनि झ्यापझुप उमालिसकेँ र उमालेर पनि भ्याइसक्यो। हल्का हल्का छामिरहेको थिएँ, पाकेको थियो कि नै भनेर, पाकेको रहेछ। र मैले चाहिँ छानेर तारिसकेँ र दिदीलाई र मलाई हल्का हल्का छुट्याइसकेँ। प्याज हालिसकेर एउटा काँचो अन्डा हाल्छु म। काँचो अन्डा हालेर खानुको मजा नै छुट्टै छ, खानेलाई थाहा हुन्छ त्यो कस्तो हुन्छ भनेर। अन्डा त्यहाँबाट झरेको हो भन्दैमा के तल झर्छस् त, माथि झ न, यत्तिको बस्न। चाउचाउमा पर्ने सुपहरू मैले सबै हालेँ र चाउचाउको त्यो तेल चाहिँ मैले निचारी निचारी हालेँ। यसरी निचारेँ कि त्यो सोच्दै नसोच्नु। मैले प्याज र टमाटर हालिसकेँ र माथिबाट चट्ट लाएर धनियाँ हालिदिएँ र दिदीले पनि फेरि हल्का थपिदियो प्याज। र अब मैले अन्डा यसरी खेलाएर अन्डा मसारेर मैले अन्डा झिकी भ्याएँ र अब त्यो अन्डा मैले चाहिँ काटेर दुई पिस गराउँछु। अन्डा काटिसकेँ, काटेर त्यहाँ राखिसकेँ। अब त्यो चाउचाउ चाहिँ मैले अब हल्का मोल्छु, मोलेर अब खानको लागि रेडी भइसक्यो मेरो चाउचाउ। खानको लागि रेडी भइसकेको छ। मिनी ब्लग यस्तो गराउन गाह्रो हुन्छ भन्ने मैले सोचेकै थिएन कि फर्स्ट टाइम हो, त्यही भएर नि होला यस्तो गाह्रो हो कि, यस्तो गाह्रो हो कि अरूले गराउने मान्छेले कसरी गराउँछ होला कि। ल मेरो फर्स्ट बाइट भइसकेको छ गाममा लाएर, कति मजा आएको हो, पिरो पिरो सेट। अन्डा पनि अब गाममा लाएर आहा कति मजा आयो। तपाईँहरूले पनि ट्राई गर्नु होला काँचो अन्डाहरू हालेर है। छोटो मिठो कमेन्ट छोडिदिनु होला के कसो लाग्यो हजुरहरूलाई होइन। तर गराउने मान्छेहरूलाई त होइन सजिलो लागिसक्यो होला है, तर मलाई चाहिँ फर्स्ट टाइम भएर होला कस्तो अप्ठ्यारो लागेको कि है। यो सब पहिला सुरुमा भिडियो गरायो, त्यसपछि आफ्नो भोइसले पछि गल्ल रेकर्ड गरेर हाल्यो होइन। यस्तो फेरि भएन नि काटी काटी गराउने होइन, तर गाह्रो गाह्रै लाग्यो कि मलाई चाहिँ। जस दिदीले चाहिँ पानी लिएर आएर दियो। पिरो चाहिँ अति थियो कि टाउकै चिलायो कि मेरो। अब मैले हल्का ध्यान गर्नु पऱ्यो। अब ध्यान गरेपछि अब बल्ल खानको लागि उस हुन्छ कि। ओम नम नम भइसक्यो। अब ध्यान गरेर अब मैले फेरि खान स्टार्ट गर्छु। तर मैले त्यस्तो है पिरोहरू चाहिँ खाँदै खान्न कि होइन, खायो भने एकैचोटि खान्छु, तर खाने पनि होइन लिमिट हुन्छ क्या। तर तपाईँहरूले पनि होइन पिरोहरू खान मन लाग्यो भने एकैचोटि खाइदिनुहोस् कि पिरो होइन, तर खाने पनि एउटा लिमिट हुन्छ कि, ग्याप ग्याप गरेर होइन। त्यही हो, आफ्नो हेल्थको पनि हल्का केयर गर्नुपर्छ। म त धेरै दिनपछि खाएर नि होला है, कस्तो खानै नपाए जस्तो गरेर खाइदिएँ यार। यति पनि नछोड्ने होइन, छोड्ने होइन, खायो भने खाइदिने, सबै खाइदिने गजुम गुजुम होइन। ओम नम नम नम। यस्तो यार पिरो भएर आँखाबाट आँसु आएको कि के हो यार, आँखा पनि पुछ्थ्यौँ होइन। त्यो अब अलिकति पानी पनि खाइदिउँ न अब। पानी खानुको मजा नै छुट्टै पिरो खाएपछि त होइन। ल त्यही हो आजको लागि भिडियो यति नै। च्यानलमा नयाँ हुन्छ भने लाइक एन्ड सब्सक्राइब सेयर गर्नु नभुलिदिनु होला। हस् त, बाई बाई।